मखमली पछ्यौरी, उडायो मेरो मखमली पछ्यौरी। लौन दिलु लौन फुलु लौन सान्नानी, मनै लाग्यो होसै लाग्यो बाँधु भन्दा नि, यसपालिको सिरसिरे त साह्रै बेइमानी। उडायो उडायो मखमली पछ्यौरी।
म त लोकेसनमै पुगेँ हजुरको गाना सँगसँगै मेलोडी पनि त्यत्तिकै राम्रो है।
हजुर
यस्तै हो, गीत सङ्गीतमा हामी लागिरहनुपर्छ, यो हाम्रो साथी हो।
हो नि,
कस्तो लागिरहेछ यहाँलाई कुराकानी है?
एकदम रमाइलो एकदम हो नि।
जिन्दगी एउटा यात्रा हो है, को कहाँ चढ्छन् को कहाँ झर्छन् पत्तै हुँदैन है।
को कहाँ झर्छन् त्यो पनि थाहा हुँदैन।
बच्चा बेलाको साथीहरूको याद आउँछ हजुरलाई
आउँछ नि, आउँछ नि, तर अब कहाँ को छ थाहा छैन। त्यही त हो नि, समयले कसलाई कता पुऱ्याइदिएको छ। तैपनि कोही बेला झट्ट भेट्दाखेरि चाहिँ त्यो आनन्दको अनुभूति भन्नै सकिन्न क्या।
है? मान्छे चिन्नको लागि सङ्गत गर्नुपर्छ र सङ्गत गरिसके पछाडि व्यवहार गर्न सजिलो हुन्छ। कस्तो लाग्छ यहाँलाई?
एकदम सही, एकदम सही। मान्छे चिन्नै पर्छ भन्ने पनि मलाई त त्यति साह्रो जरुरी पनि छैन हौ, कारण साथी भयौँ होइन, त्यस कामको प्रसङ्गमा त अब त्यो थाहा भइहाल्छ, उहाँको व्यवहारले नै थाहा भइहाल्छ होइन।
कामको प्रसङ्गमा कुरा गरिरहेको छ,
अन्त जब चाहिँ त्यहाँ त्यो व्यवहारमा चाहिँ आफूलाई मन खट्किन्छ भने त्यस्तो मान्छेसँग टाढै बस्ने, त्यो सजिलो उपाय।
मनमा पीडा दिनुभन्दा आफू।
जुन मान्छेसँग आफ्नो कुरा मिल्दैन त्यो मान्छेसँग टाढै बस्यो हुन्छ, हाई हेलो गऱ्यो सिद्धियो होइन।
हजुर,
जब मान्छेलाई चाहिँ यो मान्छेसँग मेरो अलिकति सोच नमिल्ने भनिसकेपछि अब उसको कुरा काटेर या उसले मेरो कुरा काटेर बस्ने टाइम पनि छैन कसैको, त्यो गर्नु पनि हुन्न जस्तो मलाई लाग्छ।
गीत सङ्गीत र कलाकारिता क्षेत्र भनाइको मतलब अभिनय चलचित्रको क्षेत्रसँग म यहाँसँग जोडिन चाहेँ।
हजुर
हाम्रो वरिष्ठ विशिष्ट डिरेक्टर होइसिन्छ किशोर राणा है, उहाँको हजुर धर्मपत्नी पनि होइसिन्छ।
हजुर हजुर हजुर
आफैमा आफ्नो क्षमताले चिनिनु भएको व्यक्तित्व हो। मैले अहिले यस अर्थमा जोड्न चाहेँ। फिल्ममा गाउने प्रसङ्गमै भेट भएको थियो
हो, एकदमै। चलचित्र राँकोमा चाहिँ एकदम बम्बईबाट आउने डाइरेक्टर, तर नेपाली नै हो, एकदम राम्रो, अहिलेको यङ उसमा जल्दो बल्दो एकदम राम्रो, बम्बईमा धेरै काम सिकेको, उहाँले चाहिँ स्वर सुन्नुहुन्छ भनेर राँको भन्ने चलचित्र त्यो समयमा अब एकदम मल्टिस्टार होइन, मल्टिस्टार अनि 36 mm को फर्स्ट फिल्म होइन, सुपरस्टारहरू गरेर त्यो किसिमको फिल्म बन्न लागेको, अनि ठुलो एकदमै हो हल्ला भइरहेको थियो क्या।
जल्दो बल्दो।
त्यसमा अब हामीलाई चाहिँ अब डाइरेक्टरले छान्छ स्वर सुनेर भनिसकेपछि हामी कन्सियस पनि भयौँ अनि गएर सुनायौँ। सुनाइसकेपछि अनि उहाँले सेलेक्ट पनि गर्नुभयो, हामी बम्बई पनि गयौँ। अनि त्यस पश्चात चाहिँ हाम्रो सम्बन्ध अलिकति गाडिँदै गयो।
हजुर, पहिला त गीत फिल्मी गीतहरू धेरै बम्बईमै रेकर्डिङ हुन्थे होइन, धेरैभन्दा धेरै कलाकारहरू जान पनि पाइने, छुट्टै किसिमको माहौल, त्यहाँको एउटा काम गर्ने शैली, डिसिप्लिनको त अघि कुरा आइसकेको छ।
हो, हजुर,
धेरै निखार भएको व्यक्तित्वले मात्रै त्यो स्थान ओगट्न सफल हुनुहुन्थ्यो।
हो, हजुर हजुर,
अहिले त ग्याल ग्याल्ती घर घरमा धेरै कलाकारहरू जन्मेका छन्, गीत सङ्गीतमा रमाउने व्यक्तिहरू जन्मेका छन्।
हो नि, हजुर हजुर।
के भन्न चाहनुहुन्छ अहिले र पहिलेको समयसँग तुलना गर्दाखेरि?
होइन, त्यो समय त स्वर्णयुगै भन्न चाहन्छु म, फिल्मको पनि, कारण वर्षमा दुईवटा फिल्म बन्थ्यो, तर यस्तो फिल्म बन्ने होइन, मान्छे गएर 6 पल्ट 7 पल्ट हेर्ने त्यस्तो फिल्म। नेपाली फिल्म भनेपछि इमोसनली पनि हो त्यस्तो थियो।
उभिएरै पनि हेर्ने टिकट नपाएपछि।
र त्यो समयमा फिल्म बनाउँदा यति साह्रो मेहनत गर्ने होइन, जस्तो सङ्गीतकारले पनि सङ्गीत डाइरेक्टरसँग बसेर, प्रड्युसरसँग बसेर सिचुएसन हेरेर अनि सङ्गीत बनाउने, गीतकारले त्यही हिसाबले गीत लेख्ने होइन। अनि वरिष्ठ वरिष्ठ गीतकार पनि एकदमै राम्रो गीत लेख्ने व्यक्तित्वहरू हुनुहुन्थ्यो, सङ्गीतकार पनि एकदम नम्बर 1 हुनुहुन्थ्यो। त्यसपछि अब हामीलाई गाउँदाखेरि पनि सिचुएसन भनिदिनुहुन्थ्यो क्या, यो गीत चाहिँ हिरोइन 15 वर्षको हिरोइन आलीमा यसरी चुल्टो खेलाउँदै गएको है, ल तपाईँले यसरी गाउनुपर्छ है भनेर त्यस्तो किसिमको न्यारेसन हुन्थ्यो क्या हामीलाई। र अब त्यो गीतलाई हामीले नसा नसामा हाल्थ्यौँ कि, त्यति साह्रो प्र्याक्टिस गरिन्थ्यो, सिटिङ हुन्थ्यो। त्यसले गर्दा भनौँ न होमवर्क बढी हुन्थ्यो त्यति बेला।
हजुर,
अब अहिले आएर हामी प्रविधिमा धेरै अघि फर्को मारेका छौँ होइन, तर प्रविधिले मात्रै फर्को मारेछ क्या, क्वान्टिटी एकदम बढी भयो, क्वालिटी घटेर गएको छ अहिलेको हिसाबमा चाहिँ एकदम।
100%।
तर अब त्यसरी नै चलिआएको छ।
तरै पनि राम्रो चिजको त राम्रो मूल्याङ्कन हुन्छ नि त, राम्रो बनाएको मेहनतले बनाएको चिज त मूल्याङ्कन चाहिँ हुन्छ त्यसको।
हजुर, राम्रो गीत गाउने क्रममै राम्रो निर्देशकसँग भेट भयो।
हो।
पारिवारिक जीवन कस्तो रह्यो यहाँको?
पारिवारिक पनि रमाइलै थियो, उहाँ आफ्नै काममा व्यस्त, म पढाउनेतिर थिएँ त्यति बेला, ललितकला क्याम्पसमा पढाउने।
हजुर हजुर,
उहाँ त्यति बेला एकदमै व्यस्त निर्देशक मध्येमा गरिनुहुन्थ्यो, एकदमै व्यस्तता हुन्थ्यो उहाँको। घरमा त्यति साह्रो उहाँको बास हुँदैन थियो, जहिले पनि उहाँ चाहिँ बाहिर बाहिर लोकेसन, त्यति बेला काठमाडौँमै चाहिँ धेरै कम फिल्महरू बन्थे, सबै बाहिर बाहिर नै पुरै टिम लिएर नै जानुहुन्थ्यो।
टाइमै नमिल्ने। ओहो,
त्यसले गर्दाखेरि सँगै बसेर त्यो एका अर्काको त्यो भनौँ न त्यति साह्रो हामीले त्यो समयमा भर्खर भर्खर बिहा भएको बेलामा त्यो भोग्नु परेन, भोग्नु पनि परिएन।
समय पाएनौँ।
त्यसले गर्दाखेरि पनि म आफ्नै किसिमले आफ्नै हिसाबले चलेँ।
अहिले त परिमार्जित भएर हनिमुन भन्छन् होइन, त्यो के के हुन्छ नि, एउटा टपिक्सहरू आएको छ। पहिला पहिला त अब बिहा भएको कति महिनौसम्म पनि नबोलेका कुराहरू छन्, हाम्रो हजुरबा हजुरआमाबाट थाहा भएको कुरा।
हो नि, हो नि, हो नि। अनि
अनि यो अब घुम्टोले छोपिएको आफ्नो दुलै कस्ती छिन्, दुला कस्तो छ, एक आपसमा देख्नै नपाउने होइन।
देख्दै नपाउने होइन, त्यो भने धेरै पहिला भयो। हाम्रो समयसम्म चाहिँ जे होस् देखादेखी भएर नै हाम्रो पनि लभ म्यारेजै हो। तरै पनि उहाँ चाहिँ कस्तो अप्ठ्यारो मान्ने, मैले त के पनि भन्थेँ भने तपाईँ त त्यस्तो रोमान्टिक सिनहरू चाहिँ कसरी गर्नुहुन्छ भन्थेँ कि। हामीले बिहा चाहिँ, हाम्रो बिहा पनि ऐतिहासिकै छ, हामीले बिहा चाहिँ मनोकामना मन्दिरमा गएर गरेको, त्यति बेला हिँडेर गएर त्यस्तो दुःख गरेर बिहा गरेको सङ्घर्षै।
त्यो पनि सङ्घर्षै रहेछ।
त्यस पश्चात अब हामी पुरै परिवार थिए, आमा उहाँको मेरो सासूहरू सबै आउनुभएको थियो, आमाजु नन्दहरू, मेरो तर्फबाट मेरो दाजु भाउजूहरू आउनुभएको थियो, सबैजना तल ओर्लेर पोखरा गयौँ होइन। त्यो हाम्रो हनिमुन हो के।
ओहो,
अनि पोखरामा गइसकेपछि अब मलाई चाहिँ सबै लेडीसँग, तिमी लेडीसँग बस्छ, केटाहरूको अर्को पार्टी हो, त्यसरी सोच्नुहुने कि उहाँले चाहिँ।
हजुर
हो त्यसरी गर्दाखेरि आमाहरूको सम्मान गरेर होइन, त्यस्तो गरेर हामीले त्यो हिसाबले हनिमुन मनाएको थियौँ त्यति बेला।
है, भगवानलाई साक्षी राखेर मनोकामना सिद्ध गर्नलाई मनोकामनाको मन्दिरमै गएर बिहा गर्नुभयो है।
मन्दिरमा गएर, हजुर हजुर, एकदम सिम्पली
हो, भगवानले सधैँ आशीर्वाद पनि त दिइरहनु भयो नि होइन।
दिनुभयो दिनुभयो।